भनिसकेपछि आज संविधानको धज्जे उडाउने, संविधानको बलात्कार गर्ने मान्छेहरूलाई आज उप प्रधानमन्त्री बनाइन्छ, देशका लिडरहरू बनाइन्छ। भनिसकेपछि के मुलुक संरक्षणमा छ? के नेपाल देशका जनताहरूले आफूले भने जस्तो शासन, अमन चैन र आमूल परिवर्तन पाउँछन्? पाउँछन् कि पाउँदैनन्? म यो सोध्न चाहन्छु। आज मुलुक कता जाँदैछ? आज नेपाल देशभित्र बस्ने आम 3 करोड नेपालीको भविष्य कता जाँदैछ? नेपाल मुलुकको भविष्य कता जाँदैछ? आज अङ्गीकृत नागरिकता लिएर बसेका मान्छेले उप प्रधानमन्त्री बनाइन्छ भने देशलाई फिजीकरण गर्न खोज्या हो। जुन मान्छेले 2072 भएको संविधानलाई नमान्ने, 2072 को संविधानलाई नमान्ने भनेर उसले पटक पटक उति बेलादेखि संविधानलाई जलाउने, संविधानको धज्जे उडाउने, संविधान विपरीत बोल्ने र संविधान विपरीत कार्यान्वयनहरू गर्ने मान्छे राजेन्द्र महतो आज उप प्रधानमन्त्री भएको छ। मुलुकको, हाम्रो नेपाल देश मुलुकको उप प्रधानमन्त्री भएको छ। नमस्कार, म गणेश छेत्री। म आज पनि देशभित्रका केही सामसायिक विषयहरू लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। जुन केपी सरकारले मन्त्री चयनहरू गर्ने क्रममा पनि नेपाल जनताको माग के हो, हैन, सिङ्गो नेपाली जनताहरूको माग के हो, मुलुकको माग के हो, हैन, त्यो मुलुकको माग र जनताको मागलाई सम्बोधन गर्न नसक्ने अथवा सम्बोधन गर्न नचाहने केपीवादलाई म आज केही दुई चारवटा कुराहरू गर्न गइरहेको छु। लाज लाग्नुपर्ने हो यस्ता स्वार्थका राजनीति गर्ने र स्वार्थका सत्ताहरू हाँक्ने र शोषक र दमनतिर बढी ध्यानाकर्षण दिने र बढी सक्रिय हुने, हैन। हामीले हेरिरहेछौँ संसदीय विघटनदेखि यताका घटनाहरू हेर्ने हो भने बीचमा कोरोनाको कहरसँगै मुलुक लडिरहेको बेलामा राजनीतिक विषयमा पनि, राजनीतिक क्षेत्रमा पनि उत्तिकै तहस नहस तरिकाले ओल्टो कोल्टो पुरै कोल्टो फेरिरहेछ। तर कोल्टो कहाँ फेर्यो भने मुलुकको पक्षमा होइन, जनताको पक्षमा होइन, केपी ओलीको पक्षमा, केपी वादको पक्षमा, केपी ओली वादको पक्षमा मुलुकले अब के गर्छ भन्ने विषयमा ध्यान दिएर सुन्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जुन मान्छेले 2072मा भएको संविधानलाई नमान्ने, 2072 को संविधानलाई नमान्ने भनेर उसले पटक पटक उति बेलादेखि संविधानलाई जलाउने, संविधानको धज्जे उडाउने, संविधान विपरीत बोल्ने र संविधान विपरीत कार्यान्वयनहरू गर्ने मान्छे राजेन्द्र महतो आज उप प्रधानमन्त्री भएको छ। मुलुकको, हाम्रो नेपाल देश मुलुकको उप प्रधानमन्त्री भएको छ। प्रत्येक हरेक वर्ष मान्छेहरूले संविधान दिवस मनाउँछन्, तर राजेन्द्र महतोले संविधानको खिल्ली उडाउँछ, संविधान जलाउँछ, अनि उसलाई चाहिँ आज उप प्रधानमन्त्री वा केपी सरकार, केपी वादलाई म कसरी धन्यवाद दिउँ? हामीलाई रिस उठेको कुरा यो, जनतामा जति परिवर्तन आए, मुलुकमा जति परिवर्तन आए, जनताको खुन पसिनाले जति परिवर्तन आए, हैन, जति पनि परिवर्तन आए, ती परिवर्तनहरू भनेका तिमीहरूले सब त्यसको योगदान, त्यसको औचित्य, त्यसको मूल्य नबुझेर आफ्नो पैतालामा च्यापेर शोषक र दमन शासक लाद्न भने अझै पनि छोडेन। हामीलाई दुःख लागेको कुरा त्यो हो। हामी जनताहरूले के चाहन्छौँ? जनताहरूको चाहना विपरीत भयो। हाम्रो मुलुकले के चाहन्छ? त्यो मुलुक विपरीत भइरहेछ। भनिसकेपछि आज संविधानको धज्जे उडाउने, संविधानको बलात्कार गर्ने मान्छेहरूलाई आज उप प्रधानमन्त्री बनाइन्छ, देशका लिडरहरू बनाइन्छ। भनिसकेपछि के मुलुक संरक्षणमा छ? के नेपाल देशका जनताहरूले आफूले भने जस्तो शासन, अमन चैन र आमूल परिवर्तन पाउँछन्? पाउँछन् कि पाउँदैनन्? म यो सोध्न चाहन्छु। आज मुलुक कता जाँदैछ? आज नेपाल देशभित्र बस्ने आम 3 करोड नेपालीको भविष्य कता जाँदैछ? नेपाल मुलुकको भविष्य कता जाँदैछ? आज अङ्गीकृत नागरिकता लिएर बसेका मान्छेले उप प्रधानमन्त्री बनाइन्छ भने देशलाई फिजीकरण गर्न खोज्या हो। आज केपी वादको स्वार्थले गर्दाखेरि, आज केपीको स्वार्थले गर्दाखेरि, आज एउटा केपीको सत्ता टिकाउनको लागि आज हामीले मुलुकलाई दाउमा लगाउनु पर्ने, मुलुकलाई आज हामीले विदेशीहरूको चंगुलमा फसाउनु पर्ने, विदेशीहरूको हस्तक्षेपमा चाहिँ हाम्रो मुलुक चाहिँ अचानक बन्नु पर्ने। ल भन्नुहोस्, म यति भन्न चाहन्छु। त्यही भएर दलाल भ्रष्टाचार, यस्ता दलाल सरकारहरू, यस्ता भ्रष्टाचार सरकारहरू, यस्ता माफिया सरकारहरू जबसम्म हाम्रो देशका लिडर हुन्छन्, जबसम्म हाम्रा देशका सरकार, प्रधानमन्त्री, नेता भनेर यस्ता कहलाउँछन् नि, तबसम्म चाहिँ हामीले यस्ता भाषाहरू बोलिराख्नुपर्छ, हामीले यस्ता तनावहरू भोगिराख्नुपर्छ, यस्तो मुलुकले सहिराख्नुपर्छ। नौटङ्कीवाद र नाटकवादका सत्ताहरू अब हामीले चाहिँदैनन् भनेर हामीले पटक पटक भनिरहँदा पनि किन फेरि मेरो गोरुको बाह्रै टक्का गर्नुपर्ने? जनताले नरुचाएको, जनताले नचाहेको, मुलुकले नचाहेको कुराहरूमा किन मेरो गोरुको बाह्रै टक्का गर्ने? किन लेडे रिपी गरेको केपी सरकार?
म नेपाल सरकार भन्न चाहन्न, यो भनेको केपी वाद हो, केपीको सत्ता हो, यो भनेको केपीको सत्ता सरकार हो। केपीको सत्ता सरकार केही दिनको रहर मात्रै हो, यो धेरै दिन टिक्दैन। यो लेखेर राख्नुहोस्। हामी आम जनताहरूले पनि मूल्याङ्कन गर्छौँ, हामी आम जनताहरूले अवलोकन गरिरहेका छौँ कसरी चलेको छ, कसरी हिँडेको छ, थाहा हुँदैन हामीलाई। आफ्नो सत्ता टिकाउनको लागि जे पनि सौदाबाजी गर्ने, जे पनि सौदाबाजी गरिदिने। मुलुकले अरू मुलुकलाई हेर्नुहोस् त, आफ्नो मुलुक विकासको लागि आफ्नो देशमा उत्पादन गरेका कुराहरू विदेश पठाउँछ, निर्यात गर्छ। जुन निर्यात गरेका उत्पादनहरूबाट चाहिँ मुलुकलाई फाइदा हुन्छ। तर हाम्रो देशले के गरेको छ? हाम्रो देशको यो केपी सरकारले, केपी बादको सरकारले के गरेको छ? नागरिकता बेच्छ। मुलुकले आफ्नो देशका उत्पादनहरू बेच्छ, राम्रो राम्रो उत्पादनहरू बेच्छ, होइन? तर केपी बादको सरकारले के गरेको छ? नागरिकता बेचिरहेछ। अब हेर्नुहोस्, मुलुक कुन जङ्गलमा फसिरहेछ, मुलुक कहाँ जान्छ, मुलुकले दिशा कहाँ मोडिरहेछ भन्ने कुराहरू हामीले बुझ्दैनौँ। हामीले पनि त के आकलन गर्छौँ, समाचारको भरमा पनि हामीले बुझ्छौँ नि, होइन? पछि हामीले चाहेको कुराहरू विपरीत भइरहेछ आज, होइन? र अरू कुराहरू म के भन्छु भने जुन विपक्षीका छन् नि, यो काङ्ग्रेस भन्ने अहिले गएर, यो माओवादी अहिले गएर जुन प्रचण्ड भन्ने, अनि जुन अरू छन् हामी सबै जान्ने भन्ने, होइन? यिनीहरू आज कुन दुनियाँमा बसेर गइरहेछन्? हिजो माओवादीहरू जङ्गलमा बसेर बुडुम बुडुम बम पड्काउने बेलामा कसैको आदेश लिनु पर्थ्यो र? कसैको नियम विपरीत नियम परि चल्नु पर्थ्यो र? पर्दैन थियो नि। हो भनिसकेपछि हिजो जुन माओवादीले गरेका निर्णयहरू थिए जङ्गलमा बस्ने बेलामा, जुन 10 वर्ष जनयुद्धको अवधिमा गरेका निर्णयहरू थिए, ती निर्णयहरू के सरकारबाट लिएर गरेका निर्णयहरू थिए र? भनेपछि म यहाँ प्रश्न धेरै छन्, म सोध्न चाहन्छु, प्रचण्डलाई पनि सोध्न चाहन्छु, काङ्ग्रेसहरूलाई पनि सोध्न चाहन्छु, लोकतन्त्र स्थापित गर्ने राणा फाल्ने काङ्ग्रेसहरू भनेर भन्छन्, होइन? म यी काङ्ग्रेसहरूलाई पनि सोध्न चाहन्छु, आज मुलुक यो अवस्थामा मडारिँदाखेरि, मुलुकले यो अवस्था भोग्दाखेरि, मुलुकलाई आज सजाय भइरहेको छ, मुलुकले आज सजाय पाइरहेको छ, अनि त्यो मुलुकभित्र बस्ने जनताहरूले सजाय पाइरहेका छन्। आज मुलुकले सजाय पाइरहँदाखेरि र त्यो मुलुकमा बस्ने जनताहरूलाई थिचो मिचो पार्ने र त्यो जनताको विपरीत शासकहरूले सत्ता दोहन गर्ने र शोषक र दमनमा सक्रिय हुने, उत्तेजना हुने, अनि उनीहरूले जे गरे पनि ठिक हुने, अरूले चाहिँ राम्रो गरे पनि नराम्रो हुने, यी यस्ता दुराचार गर्ने, यी यस्ता खराब प्रवृत्तिका, यस्ता दलाल भ्रष्टाचारी माफिया, यिनी सब विदेशीका चंगुलमा फसेका, विदेशीका यिनी तलुवा चाटेर पनि रात दिन नअघाउने यस्ता नेताहरूले अब बाइकट गरेर हामीले चाहिँ तत्काल नेपाललाई माया गर्ने, साँच्चीकै नेपालको नेतृत्व हाँक्न सक्ने नयाँ पुस्ताबाट हामीले चयन गर्न सक्छौँ कि सक्दैनौँ? यो आज हामी आम 3 करोड नेपालीको जिम्मेवारीमा आएको कुरा हो। आज हाम्रो काँधमा आएको छ यो कुरा। आज हामी केपीवादको ललैमा लागेर केपीवादका कुराहरू सुनेर केपीतिरको कुराहरू पनि आज हामीले सुन्नु ठिक छैन। के प्रचण्डले देश नचलाएको हो, काङ्ग्रेसले देश नचलाएको हो, एमाले देश नचलाएको हो, 2/3 सरकार हुँदाहुँदै पनि अहिले यस्तो हुन्छ भने देशको अवस्था अब हामीले चाहिँ कुन सरकारको, कस्तो सरकारको हामीले आशा गर्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवा पिँढीबाट, सम्पूर्ण जनमानसबाट यो कुराहरू चाहिँ प्रत्येक मुखबाट निस्किन आवश्यक छ र कार्यान्वयन गर्न पनि आवश्यक छ। अबको दिनमा आउने निर्वाचनहरूमा आउने अवस्थाहरूमा चाहिँ हामीले कस्तो मान्छेले चुन्दा ठिक हुन्छ, कस्तो मान्छेले चुन्दा ठिक हुँदैन। आज हामी त्यही एक बोतल बियर अनि एक सुकुटी मासु अनि कसैले कसैको पावरको भरमा, कसैको त्यो सोर्स फोर्सको भरमा, जागिर लगाइदिएकै भरमा आज हामीले स्वार्थवादका कुराहरूमा, स्वार्थवादका पछाडि पछाडि लाग्दाखेरि आज मुलुकले यो अवस्था भोग्नु परेको छ। आज जनताहरूमा यस्तो प्रभाव परिरहेको छ जुन कोरोनाले अक्रान्त मचाइरहेको बेलामा पनि आज हामीले राम्रो तरिकाले अक्सिजन पाउन सकेका छैनौँ, राम्रो तरिकाले सिटामल पाउन सकेका छैनौँ, राम्रो तरिकाले हामी बिरामी भएकोमा, राम्रो तरिकाले हामी बिरामी भएको बेलामा राम्रो तरिकाले हामीले व्यवस्थित तरिकाले उपचार पाउन सकेका छौँ। अनि यो अवस्थामा जुन बेलामा आज सरकार जनमुखी हुनुपर्ने हो, जनतामुखी हुनुपर्ने हो, मुलुकमुखी हुनुपर्ने हो, होइन, त्यही बेलामा चाहिँ उसको त्यो छैन। जनता गए भाँडमा, मुलुक गए भाँडमा, आफ्नो कुर्सी कसरी टिकाउनुपर्छ, होइन, बरु विदेशलाई बेचेर भए पनि, विदेशीहरूलाई नागरिकता दिएर भए पनि, विदेशीहरूलाई प्रधानमन्त्री उप प्रधानमन्त्री बनाएर भए पनि आफ्नो प्रधानमन्त्रीको कुर्सी केपी सत्ता चाहिँ टिकाउनु पर्छ भन्नेमा पुरा जोड तोड लागिरहेको छन्, न्वारनको बोल लगाइरहेको छ। हेर्नुहोस्, तर यसो गर्दा गर्दै पनि विपक्षका पार्टीले के हेरेर भएछन् त्यो हामीलाई थाहा छ। के भन्ने हामीले मिलोमतो छ, म पिटेको जस्तो गर्छु त रोएको जस्तो गर भन्ने नाटक त होइन कतै। सबै त्यही विदेशैबाट चलेका यिनी टाउके दलाल भ्रष्टाचारी माफियाहरू त होइन तिमीहरू। सबैको अनुहार हेर्दाखेरि, सबैको पात्राहरू हेर्दाखेरि, सबैको ग्रहदशाहरू हेर्दाखेरि त्यही लाग्छ, कोही फरक छैन। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भने हामीलाई यस्ता मान्छे चाहिएको होइन, हामीलाई यस्तो सरकार चाहिएको होइन, यस्तो शासन चाहिएको होइन। यदि गणतन्त्र देशमा आएको हो, लोकतन्त्र गणतन्त्र देशमा स्थापित भएको हो भने हामीले लोकतन्त्र र गणतन्त्रको हामीलाई उपभोग गर्न देऊ। त्यसको व्यवस्था कस्तो हुन्छ त्यो व्यवस्थामा हामीले जिउन देऊ। लोकतन्त्र गणतन्त्रको गीतहरू गाउने मुखले मजाले गाउने, अनि त्यही लोकतन्त्र गणतन्त्रको बलात्कार गर्ने, अनि त्यही लोकतन्त्र गणतन्त्रको स्थापना गर्ने भनेर बनाइएको जुन संविधान छ त्यो संविधानको बलात्कार गर्ने यस्ता मान्छेहरूलाई चाहिँ कुनै पनि तरिकाले चाहिँ हामीले माफी दिनु हुँदैन। पटक पटक संविधानको बलात्कार गर्ने, पटक पटक गणतन्त्रमाथि हमला गर्ने, पटक पटक लोकतान्त्रिक गणतन्त्र व्यवस्थामाथि हमला गर्ने यस्ता मान्छेहरूलाई चाहिँ हामीले यस्ता नौटङ्कीबाज, यस्ता दलाल, यस्ता माफिया, यस्ता चाहिँ नौटङ्कीबाज सरकारले चाहिँ हामीले अब राख्नु हुँदैन, सत्तामा राख्नु हुँदैन भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश, जय नेपाली।